हेलो एन्ड नमस्कार साथीहरू, कस्तो छ तपाईँहरूको हालखबर? आशा छ सबै ठिकै छ होला। स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। म हुँ सना श्रेष्ठ र म चाहिँ लाइफस्टाइल ब्लगहरू बनाउने गर्दछु र तपाईँहरू नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई साथ र सपोर्ट गरेर अगाडि बढ्नलाई मद्दत गर्नुहोला। आज चाहिँ म सादा खाना बनाउन लागिरहेको छु। साग, दाल, भात अनि अचार। र साग चाहिँ मलाई यसरी सिम्पल अलिकति जिरा र खुर्सानी फुराएर पकाउन चाहिँ एकदम मन लाग्छ, मिठो लाग्छ मलाई यसरी। अब सबैको आफ्नो आफ्नो छुट्टा छुट्टै पकाउने तरिका हुन्छ। कसैले मसलाहरू हालेर, प्याजहरू हालेर पकाउनुहुन्छ भने कसैले सिम्पल पकाउनुहुन्छ र मलाई सिम्पलै एकदम मजा लाग्छ। यहाँ हेर्नुहोस् न, मेरो बाबुले चाहिँ क्यामेराबाट पुरै फोटोहरू खिचिराखेको छ। उसलाई भ्लगिङ गर्न, क्यामेराहरू चलाउन एकदम मनपर्छ। त्यही भएर उसको बाबाले चाहिँ एउटा सिम्पल तरिकाको एउटा क्यामेरा पठाइदिनु भएको छ र ऊ चाहिँ एकदम खुसी छ। र यहाँ चाहिँ मैले अर्को भाँडामा तेल तताइसकेको छु। यो चाहिँ आलु फ्राई गर्नको लागि हो। आइन्सलाई चाहिँ आलु नै चाहिन्छ भात खाँदाखेरि, कि त आलु कि त ससेज यस्तै खोज्छ नि त। त्यही भएर प्रायः चाहिँ म आलु नै फ्राई गरेर दिन्छु उसलाई। जस्तो तरकारी या जस्तो दिए पनि खाने बच्चाहरू भयो भने चाहिँ धेरै सजिलो हुन्छ। तर मेरो बाबु चाहिँ अलिक चुजी टाइपको छ। उसले चाहिँ खानाहरू चुज गरेर होइन यसरी खान्छ। त्यही भएर चाहिँ अलिकति गाह्रो छ। यो चाहिँ मलाई मात्र होइन, हरेक मम्मीहरूको प्रब्लम होला सायद, जो बच्चाहरू चाहिँ अलिक चुजी हुनुहुन्छ। आफ्नो बच्चाले चाहिँ सबै कुरा नखाने भएपछि चाहिँ एउटा सबैभन्दा ठुलो च्यालेन्जिङ हामी आमाहरूको लागि चाहिँ ब्यालेन्स डाइट नै हुन्छ कि उसको लागि चाहिँ कसरी उसको खानाहरूमा चाहिँ सबै कुराहरू पुर्याउने भन्ने कुराको चाहिँ सबैभन्दा मेन प्रब्लम चाहिँ र च्यालेन्जिङ चाहिँ त्यही हुन्छ। त्यही भएर चाहिँ उसले ससेजहरू खान मन पराउँछ नि त। मैले चाहिँ घरमै ससेजहरू बनाइदिने होइन, अब त्यसमा चाहिँ अरू अरू कुराहरू एड गरिदिने, अरू भेजिटेबल्सहरू एड गरेर बनाउने, त्यसरी चाहिँ मैले बनाउने गर्छु। र त्यसको भिडियो पनि म पछि चाहिँ छिटै नै बनाउँछु त्यसको भिडियोहरू पनि। र यहाँ रहेको छ चिकन, यो चाहिँ लेफ्ट ओभर हो, हिजो बनाएको चिकन बाँकी थियो, त्यही भएर अब यसलाई नै तताएर खाने हो।
यो चाहिँ अचार बनाउनुको।
र यहाँ चाहिँ गोलभेडा रहेको छ। मैले चाहिँ गोलभेडालाई फ्राई गरेर अचार बनाउन लागिरहेछु। आज चाहिँ मैले थोरै अचार बनाउन लागेको भएर चाहिँ अब सिलौटामा चाहिँ गर्दाखेरि त्यही सिलौटामै कति तासिन्छ होइन, त्यही भएर चाहिँ यसरी कचौरामा बनाइरहेको छु। यो चाहिँ अल्छी हुँदाखेरि गर्ने जुगाड काम हो। र यसमा चाहिँ धनियाँ अनि लसुन होइन, आफूलाई कस्तो स्वाद अनुसार मनपर्छ सबै हालेर चाहिँ गरिन्छ। र यसरी अलिकति नपिसेको भएर चाहिँ मैले फेरि चपिङ बोर्डमा राखेर चाहिँ यसरी चाहिँ बनाइसकेँ अचार। र यहाँ रहेको छ मेरो खाना। र खानामा चाहिँ अब दाल, साग अनि मासु अनि अचार रहेको छ। मिठो लाग्छ मलाई यसरी खाना नै। यो जुन कप देखिराख्नु भएको छ नि तपाईँहरूले, मलाई चाहिँ एकदम राम्रो लागेर चाहिँ मेरो हस्बेन्डलाई पठाइदिनु भनेर मगाएको कप हो यो। र यो चाहिँ साइजमा धेरै ठुलो रहेछ क्या, भिडियोमा हेर्दाखेरि त्यति ठुलो लागेको थिएन मलाई, रियलमा चाहिँ यो अलि धेरै नै ठुलो रहेछ होइन। अब यसमा त चिया हालेर खाँदा पनि त्यो थोक आधीमा पनि आधी पनि अलिकति कम हालेर खायो भने मात्रै ठिक हुने रहेछ। अब चाहिँ खानासाना खाइसक्यौँ, अब चाहिँ भाँडा माझ्ने पालो छ होइन। अब किचनहरू सबै सफा गरेर चाहिँ फटाफट काम गरेर चाहिँ म एकछिन बाहिर जानु छ, अलिकति ग्रोसरी जानु छ, घरको लागि अलिअलि सामानहरू किन्न। र म र आइस जाँदैछु आज किनमेल गर्न, र उसको लागि पनि केही सामानहरू किन्नुपर्नेछ। र अब मेरो किचनको काम पनि सक्यो, मैले सबै क्लिनहरू गरिसकेँ, यहाँ भाँडासाँडा पनि सबै माझेर राखिसकेँ। अब चाहिँ हामी जान्छौँ मार्केट।
यहाँ हाइवेमा हिँड्दैछौँ, आयन छ मसँग।
हामी दुईजनाको स्याडो हेर न बाबु, छाया के हामी तिम्रो र मेरो। टिन, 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 टिन।
होइन, जो जो मैले टच गर्छु त्यही तिमीले किन्नुपर्छ।
ठुलो स्वरले।
तिमीले नमानेपछि तिमी यो च्यालेन्ज हार्छौ।
म हार्छु च्यालेन्ज? ओ my God.
आइन्सले यहाँ भन्दैछ कि उसले जुन जुन सामानलाई टच गर्यो त्यो चाहिँ मैले किनिदिनुपर्छ अरे, त्यो एउटा गेम हो अरे। अनि यदि किनिदिएन भने चाहिँ म हार्छु रे। आजभोलिको बच्चाहरू एकदम क्लेभर छ।
खाते अन्डा।
अहिले चाहिँ म मार्केटबाट घर आइसकेको छु। अब चाहिँ लुगा धुन लागेको छु आयन्सको अलिकति, र स्कुलको ड्रेसहरू छ उसको। अब यस्तो सेतो लुगाहरू हेर्नुहोस् न, कति मैलो हुन्छ। यो मैलो जानलाई नै गाह्रो हुने हुन्छ सेतो लुगाको, र स्पेसली स्कुलको ड्रेसमा त झन् एकछिनमै यस्तो मैलो बनाएर आउँछ। बिहान सेतो बनाएर पठाएको बच्चा आउने बेलामा पुरै लुगा फोहोर कालो मैलो बनाएर आउँछ, धुनु पर्नेछ। र जुत्ता पनि हेर्नुहोस् न, पुरै कालो छ, पुरै कालो। अब यसलाई पुरै बल लगाएर धुनुपर्नेछ। तपाईँहरू चाहिँ यो ड्रेसलाई सफा गरेर धुनको लागि के युज गर्नुहुन्छ हैन, प्लिज कमेन्टमा चाहिँ सेयर गर्नुहोला भन्दै आजको भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। आशा छ यो भिडियोलाई मन पराइदिनु भयो र मेरो भिडियोलाई पुरै हेरेर अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अर्को भिडियोमा म फेरि आउने नै छु, हाम्रो भेट फेरि हुने नै छ। तबसम्मको लागि stay healthy, stay safe, bye.